तपाईँहरूलाई भन्नु जरुरी लाग्छ। भर्खरै मात्र हाम्रो एमपी, मेम्बर अफ पार्लियामेन्ट राजु बिष्टज्यू हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदी सरलाई भेटेर आउनुभयो। उहाँले स्मृति चिन्ह पनि दिनुभयो, ट्रेन, टोय ट्रेन भनौँ या ट्रेन भनौँ, उहाँले दिनुभयो। उहाँले धेरै विषयमा बात पनि गर्नुभयो। हामीलाई जान्नुमा आयो सोसियल मिडियाको थ्रु। यही सोसियल मिडियाको हेल्प लिएर म उहाँलाई एक दुईवटा शब्द राख्न गइरहेको छु र उहाँको जति पनि बिजेपीको क्याडर्सहरू हुनुहुन्छ, उहाँलाई अन्धभक्त हुनुहुन्छ, हामी गोर्खे सन्तान दाजुभाइलाई म यो राख्न चाहन्छु। उहाँले सोध्नुपर्ने धेरै क्वेसन्सहरूमा इम्पोर्टेन्ट क्वेसन सोध्नु भएन रहेछ। उहाँले एउटा प्रधानमन्त्रीको पदमा बसेर उहाँले एउटा बाचा गर्नुभएको थियो हामी गोर्खालाई कि गोर्खाको सपना मेरो सपना भनेर, र त्यो सपना कहाँसम्म पुग्यो अहिले, त्यो सोध्नु पर्ने थियो तपाईँले। किन भन्दाखेरि हामीले यत्रो साल सघाएर आएर तपाईँलाई दुई टर्म मेम्बर अफ पार्लियामेन्ट यहाँबाट फर्स्टचोटि होला तपाईँलाई बनाएको हामीले। र अब एउटा पेसेन्सको पनि घडी आउँछ। मैले त्यही कारण सधैँ भन्ने गर्छु, जे कुराको पनि एउटा दायरा हुन्छ, एउटा लिमिटेसन हुन्छ। अब हामी एजुकेटेड युथ सोध्दैछौँ बिजेपीलाई तपाईँको थ्रु, एमपीज्यूको थ्रु। तपाईँले के सोध्नुभयो उहाँलाई? Permanent political solution, separate states, so called direct भन्दाखेरि गोर्खाल्यान्ड, मलाई लागेन सोध्नुभयो। जति पनि यहाँ टी गार्डनमा 5 डेसिमलको प्रब्लम हुँदाखेरि हाम्रो यहाँको क्षेत्रीय पार्टीमा डिस्कस भयो, लान्छना लाग्यो, बिजेपी अलग्गै बसियो। तपाईँले, म स्टडी गरेर बोल्छु है, तपाईँले अब सोच्नुहुन्छ होला म शिक्षित युवा त्यही कारण भन्दैछु। तपाईँहरू बोल्नु भएन, संलग्न हुनु पनि भएन होला। किन? अगर बिजेपी भोलिको दिनमा विधानसभा जितेर बङ्गालमा बिजेपी आयो भने पनि तपाईँले फेरि हामीलाई रुल गर्नुहुन्छ। त्यो मलाई पर्सनली एउटा शिक्षित युवाबाट थाहा भइसक्यो। क्षेत्रीय पार्टी बाँच्नुपर्छ किन भन्न चाहन्छु भनेपछि तपाईँको अन्धभक्तलाई म यहीँ क्लियर कट भन्न चाहन्छु। मैले कुनै पनि पार्टीको फेभरमा बोलेको होइन, तर म भन्नु बाध्यता परिरहेछ, किन म शिक्षित युवा हुँ। गृहमन्त्री आउँदाखेरि स्टेजमा कलकत्ताबाट शुभेन्दु अधिकारीज्यूहरू आउनुभयो, राजु बिष्टज्यू पनि हुनुहुन्थ्यो त्यहाँ। गोर्खाको नेता राजु बिष्टज्यू भन्दाखेरि हामीलाई अलिकति लाग्यो, किनभने हामी अभिभावकहरू यहाँ हुनुहुन्छ क्षेत्रीयमा। मैले बधाई दिन चाहन्छु राजु बिष्टज्यूलाई, दुई खेप एमपी हुनुभयो। तपाईँलाई मैले नराम्रो प्रकारले भनेको होइन, तपाईँ पनि गोर्खा हो, तर तपाईँकोमा त्यो सेन्टिमेन्ट छैन भनेर मात्रै भनेको। अगर तपाईँको जग्गामा कोही पनि जानुभएको भए पिएम प्रधानमन्त्रीज्यूलाई भन्नुहुन्थ्यो कि गोर्खाको सपना चाहिँ कहाँ पुग्यो सर, भनिदिनुहोस्, हामीले पनि जवाब दिनुपर्छ त्यहाँ गएर भन्नुहुन्थ्यो होला। अब आउँछ क्षेत्रीय पार्टी। म प्रेज गरेको होइन, भारतीय प्रजातान्त्रिक मोर्चा टिएमसीसँग एलायन्स होला, तर उहाँहरूको गाडीमा आफ्नै क्षेत्रीय झन्डा, क्षेत्रीय पार्टीको झन्डा लिएर हिँड्नुहुन्छ। रुदेन सादा लेप्चा सर भयो, अनित थापा सर भयो, जो पनि प्रजातान्त्रिक मोर्चामा हुनुहुन्छ, म रियली जो हो हो, किन म शिक्षित हो, म देखिरहेको छु नि त, म स्टडी गरिरहेको छु। उहाँहरूले कन्ट्रोभर्सी हुन्छ, यहीँ हुन्छ, आफ्नै जग्गामा आफैले सल्युसन गर्नुपर्छ भनेर उहाँले त्यो लिएर हिँड्छ। तर एलायन्स पार्टीहरू, जिएनएलएफ पार्टी हेर्नुहोस् न कहाँ पुग्नुभयो। स्वर्गीय सुभाष घिसिङ सर, उहाँको नाम लिनुपर्दछ, धेरै धेरै म सरी भन्न चाहन्छु। एकै मुष्टमा जति पनि फ्यामिली हुनुहुन्छ, मेरो आन्तरिक हृदयबाट उहाँलाई रेस्पेक्ट छ। उहाँले गर्नुभएको कन्ट्रिब्युसन अहिले कहाँ पुग्यो? मिटेर गयो। किन? बिजेपीसँग एलायन्स भयो। विमल गुरुङ दाजु बिजेपीसँग एलायन्स हुँदाखेरि मिटेर जानुहुँदैछ। सबैजना मिट्दै मिट्दै जाँदैछ, एउटा मात्रै बसिरहेको छ, त्यो प्रजातान्त्रिक मोर्चा। अब हामीले सघाउने क्षेत्रीय पार्टी भने अगर तपाईँहरू क्षेत्रीय पार्टी सबैको माग एउटै गोर्खाल्यान्ड हो भने अजय एडवर्ड्सज्यू आउनुहोस्, अनित थापा सर भयो, अजय एडवर्ड्स सर भयो, विमल गुरुङ सर भयो, निरज जिम्बा सर भयो, बिबी बाजगाई सर भयो, विनय तामाङ सर भयो, रुदेन सादा लेप्चा सर भयो, एउटा जग्गामा आएर गोर्खाल्यान्ड माग्नुहोस् न, एउटै माग गर्नुहोस् त, झन्डा एउटा साइडमा राखौँ, क्षेत्रीय भएर एउटै माग्नुहोस् त, एलायन्स गरेर। तपाईँले क्याम्पेनिङ पनि गर्नु पर्दैन, लेखेर दिन्छु। हामी शिक्षित छौँ, यहाँ सोसियल मिडियाको जमानामा, टेक्नोलोजीको जमानामा हामी यही सोसियल मिडिया थ्रु तपाईँको क्याम्पेनिङ गरिदिन्छ। तपाईँलाई भोट घर घर जानु पर्दैन, हामी हालिदिन्छौँ। हामीलाई डेभलपमेन्ट भनेको भोलिको दिनमा तपाईँले नै गर्ने हो, आउँछै आउँछ, गर्छै गर्छ, थाहा छ हामीलाई। खोला नाला झोडा बाटो बनिन्छ भन्ने थाहा छ, तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन एकखेप आयो भने के डिफरेन्सेस हुन्छ एजुकेटेड युवा, म यहीँ भनिदिन्छु। जति पनि जब्सहरू छ हाम्रै यहाँकोले पाउनुहुन्छ, मलाई त्यो ग्यारेन्टीसँग भन्न सक्छु। कोटाज हुन्छ, ल्यान्ड्सहरू बिक्री गर्नु सक्दैन, ल्यान्डको राइट्सहरू तपाईँहरूको माथि हुन्छ, कसलाई दिने नदिने, केही डेभलपमेन्ट गर्ने, कहाँ के बनाउने तपाईँहरूको अन्डरमा हुन्छ। तपाईँ त्यति बेला लड्नुहोस् न, इलेक्सन लडेर जित्नुहोस् न, जसले जित्छ त्यसले रुल गर्नुहोस्, हामीलाई रुल गर्नुहोस्, हामी मान्नुको लागि रेडी छौँ। तर तपाईँ एक भएको भयो भने, नभएदेखि भोलि दिनमा जसरी अहिले राजु बिष्ट सरले विमल गुरुङ दाजुलाई टेकेर हिँड्नुभयो, सिधै भन्छु म, टेकेर हिँड्नुभयो, उहाँले ओभरल्याप गर्नुभयो आफ्नै सङ्गठन बनाएर बिजेपीको जति पनि बिजेपीको क्याडरहरू हुनुहुन्छ, तपाईँ गोर्खा नभुल्नुहोस् न, तपाईँको नभुल्नुहोस्, तपाईँको सेन्टिमेन्ट यो जग्गासँग छ है, यो माटोसँग छ। तपाईँले जति नै खायो भने यहीँ हग्नुहुन्छ है। तर राजु बिष्टज्यू मणिपुरबाट यहाँ आउनुभयो, गोर्खा हुनुहुन्छ, म एप्रिसिएट गर्छु, गोर्खा हो, वीर गोर्खाको सन्तान हो हामी भन्छ नि, वीरताको चिनो, वीरको सन्तान उहाँ पनि हुनुहुन्छ। तर यहाँ माटोको सेन्टिमेन्ट उहाँमा छैन। हुने भए पिएमज्यूलाई भनेर स्टेटमेन्ट उहाँले दिनुहुन्थ्यो। बुझ्नुहोस् है तपाईँहरूले, भोलि दिनमा फेरि स्टेटमा बिजेपी आयो भने त्यही बिजेपीको शुभेन्दु अधिकारीज्यूहरूलाई सबैलाई फेरि एबिसी दिन पढाउनुपर्छ हामीले। त्यसो नबिर्सिनुहोस्। जय गोर्खा।